नमस्ते, आज ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा कसरी सफल हुने भन्ने टिप्स हामी दिन गइरहेका छौँ र यसको लागि तपाईलाई आवश्यक पर्छ एउटा मोबाइल एपको। यो एप कसरी डाउनलोड गर्ने भन्ने प्रक्रिया हेरौँ। सुरुमा प्ले स्टोरमा जानुहोस् आफ्नो मोबाइलको। हामीलाई ड्राइभिङ लाइसेन्सको एप चाहिएको छ, त्यसको लागि एक्जाम नेपाल भन्ने एउटा एप छ। एक्जाम नेपाल ड्राइभिङ भनेर सर्च गर्नुहोस्, यो एप भेट्नुहुन्छ। यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईले ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले यो एपमा मेनु भनेर देख्न सक्नुहुन्छ, त्यसैगरी पाठ्यवस्तु भनेर देख्नुहुन्छ, त्यसैगरी बहुप्रश्नोत्तर भनेर देख्न सक्नुहुन्छ। मेनुमा यसले उपलब्ध गराएका चिजहरू छ पाठ्यवस्तु, ट्राफिक चिन्ह, ट्राफिक चिन्हको प्रश्नोत्तर, बहुप्रश्नोत्तर, नमुना प्रश्नोत्तर र लङ क्वेसन्स। त्यसैगरी पाठ्यवस्तुमा धेरै इन्फर्मेसनहरू राखिएको छ। त्यसैगरी बहुप्रश्नोत्तरमा एउटा क्वेसन र चारवटा अप्सन राखिएको छ। यसमा तपाईले आफ्नो एन्सर दिएर आफ्नो ट्रायलको लागि, लिखितको लागि तयारी गर्न सक्नुहुन्छ। हामी सुरुमा मेन्युमा जाउँ। मेनुभित्र गइसकेपछि हामी जाउँ पाठ्यवस्तुमा। पाठ्यवस्तुमा चाहिँ यो एप्लिकेसन कसरी पढ्ने, यो एप्लिकेसन कसरी पढ्ने भनेर जानकारी सम्पूर्ण यहाँ राखिएको छ। त्यस पछाडि छ मोटरसाइकलको पाटपूर्जा सम्बन्धी जानकारी। मोटरसाइकलको पाटपूर्जा सम्बन्धी जानकारी हामी हेरौँ है त। मोटरसाइकलको पाटपूर्जा सम्बन्धी जानकारीमा सुरुमा छ एक्सिलरेटर। एक्सिलरेटरले सवारीको गति कम वा बेसी गराउँछ। यसको सम्बन्ध कार्बुरेटरमा रहेको थ्रोटल भल्भसँग हुन्छ। एक्सिलरेटर बढी बटारेमा बढी तेल गई स्पिड बढ्छ। त्यसैगरी मोटरसाइकलको अर्को पार्टमा रहेको छ ह्यान्डल। ह्यान्डलले मोटरसाइकललाई दायाँ वा बायाँ घुमाउने काम गर्छ। ह्यान्डललाई हलुकासँग समाती सिधा अगाडि हेरेर मोटरसाइकल हाँक्नुपर्छ। क्लच लिभर। क्लच लिभरले इन्जिन र गियर बक्सको सम्बन्ध जोड्ने र तोड्ने काम गर्छ। यसको प्रयोग गियर बदल्दा गरिन्छ। त्यसैगरी अगाडिको ब्रेक लिभर। अगाडिको ब्रेक लिभर अगाडिको चक्कामा लाग्छ। यसको प्रयोग विशेष गरी उकालोमा रोक्नुपर्दा गरिन्छ। Foot brake. Foot brake मोटरसाइकलको पछाडि चक्कामा लाग्छ। यसलाई दायाँ खुट्टाले नियन्त्रण गरिन्छ। यदि फुट ब्रेक लगाउँदा क्लच थिचिएन भने इन्जिनले झट्का खाई स्टार्ट बन्द हुन्छ। Hand brake. मोटरसाइकलको ह्यान्ड ब्रेक अगाडिको चक्कामा लाग्छ। स्पिड धेरै भएको अवस्थामा ह्यान्ड ब्रेक लगाउनु खतरा हुन्छ। ब्याट्री। ब्याट्रीले चार्ज भण्डारण गरेर बत्ती बाल्न तथा इन्जिनमा विद्युत आपूर्ति गर्छ। मोटरसाइकलमा 12 भोल्टको ब्याट्री राखिएको हुन्छ। ब्याट्रीमा एसिडको लेभल कम भएमा डिस्टिल वाटर हाल्नुपर्छ। सवारीमा भएको ब्याट्री डाइनामोबाट चार्ज हुन्छ। चोक लिभर। चोक लिभरले कार्बुरेटरमा इन्धनको मात्रा बेसी गराउने गर्छ। चोक लिभर इन्जिन स्टार्ट भएपछि बन्द गर्नुपर्छ। Mile metre. Mile मिटरले सवारी प्रति घण्टा कति किलोमिटरको दरले कुदिरहेको छ र हालसम्म कति किलोमिटर कुदिसक्यो भन्ने जानकारी दिन्छ। Looking glass. लुकिङ ग्लासको प्रयोग सवारी साधन रोक्दा, ओभरटेक गर्दा र घुमाउरो बाटोमा अथवा गाडी घुमाउँदा पछाडिबाट सवारी आउँदैछ कि छैन भनेर हेर्न सकिन्छ। यसमा हामीलाई सोधिने महत्त्वपूर्ण प्रश्न के हुन सक्छ भने माइल मिटर भनेको के हो, एक्सिलरेटरको काम के हो, मोटरसाइकलमा कति भोल्ट ब्याट्री राखिएको हुन्छ। यी प्रश्नको तपाईलाई चारवटा अप्सन पनि दिएको हुन्छ। तपाईले उपयुक्त जवाफलाई छानेर चाहिँ टिक लगाउनु पर्ने हुन्छ। अब गियर सम्बन्धी थोरै जानकारी लिउँ हामी। गियरले इन्जिनको शक्ति र गाडीको गतिलाई घटाउने र बढाउने काम गर्छ। मोटरसाइकलमा ब्याक गियर हुँदैन। सानो गियरमा सवारी हाँक्दा इन्जिनको शक्ति बढ्छ र गति कम हुन्छ। गियरलाई बायाँ खुट्टाले नियन्त्रण गरिन्छ। मोटरसाइकल स्टार्ट गर्दा गियरलाई न्युट्रलमा ल्याउनु पर्छ भने स्टार्ट भएपछि 1 नम्बर गियरबाट सुरु गर्नुपर्छ। त्यसैगरी 1 नम्बर गियरबाट सुरु गरेर मोटरसाइकलको गतिअनुसार 2, 3 नम्बर गियर हुँदै अगाडि गियर बढाउनुपर्छ। उकालो गइरहेको बेलामा 3 नम्बर, 2 नम्बर वा 1 नम्बर गियरमा राख्नुपर्छ र ओह्रालोमा 4 नम्बर गियर राख्नुपर्छ। अन्य बाँकी जानकारीहरू हामी पछिल्लो भिडियोमा तपाईलाई पूर्ण जानकारी दिनेछौँ अन्य विषयका बारेमा।